Welcome back to my YouTube channel Sunita Sherpa vlogs. आज भने इङ्ग्लिसबाट मैले भिडियो स्टार्ट गर्दैछु बिहानै। के छ, कस्तो हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ। जे जस्तो अवस्थामा हुनुहुन्छ सबैजना आफ्नो आफ्नो काममा व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु। आज पनि मैले भिडियोलाई स्टार्ट गरेँ। मैले भिडियोलाई दैनिक हाल्ने कोसिस गरिरहेको छु, तर पनि भिडियोलाई मैले हाल्नु पाएको छैन। बेला बेला ग्याप भइरहेछ, किनभने अब गाउँघरमा त्यस्तै हो, कहिलेकाहीँ नेटको समस्या हुन्छ, कहिलेकाहीँ बत्तीको समस्या हुन्छ। त्यही भएर कहिलेकाहीँ अब ग्याप भए पनि यहाँहरूको लागि भनेर म भिडियो चाहिँ प्रायः लिएर आइरहेको हुन्छु। तपाईँहरूलाई के कस्तो लाग्दैछ प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि म तपाईँहरूलाई पनि सब्सक्राइब गर्नेछु अवश्य पनि, यदि तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने। हुन्छ साथीहरू, आजको दिनहरू पनि यस्तै यस्तै बित्नेछ, के कस्तो हुनेछ तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु, हेर्दै गर्नुहोला है त। साथीहरू, आज चाहिँ म बिहान घरमा आफ्नो काम धन्दा भ्याएर म बस्तुको छेउमा आएर बस्तुको गोठबाट चाहिँ भिडियोलाई स्टार्ट गरिरहेको छु। साथमा हँसिया पनि छ मेरो साथीहरू। म चाहिँ यहाँ बस्तुलाई घाँस काट्नु अनि घाँस हाल्नुको लागि आएको। आएर मैले बिहानको घाँस चाहिँ हालिसकेँ। मेरो 200वटा बाख्रा छ यहाँनिर, अनि उता गोरु छ 200वटा गोरु, अनि 100वटा भैँसी छ, अनि बाख्राको पाठा पनि छ यहाँनिर 100वटा। हाम्रो चाहिँ यति नै छ साथीहरू। घाँस दिएको ऊ पर घाँस छोडेर यता ऊ मान्छेलाई हेर्दैछ। घाँस चाहिँ खाँदैन अनि मर्नु आँटेर बस्छ। त्यही हो साथीहरू, यस्तै छ जिन्दगानी। अब म घाँस काट्छु यहाँनिर। आज चाहिँ घाँस काट्नुमा पर्यो साथीहरू, नत्र भए चाहिँ घरमा सधैँ घरको काम। हुनु त घरको काम पनि मेरै भागमा छ। बिहान भात बसाएर अनि यताउता धन्दा गरेर आएको। अब गएर यहाँ घाँस काट्ने हो, घाँस काटेर राखेर अनि गएर तिहुन पकाउनु पर्छ साथीहरू। यस्तै छ जिन्दगानी, दुःख सुख चलिरहेछ, चलाउनै पर्यो, गर्नै पर्यो होइन त साथीहरू। यस्तै छ है साथीहरू, दुःख सुखको जिन्दगी यस्तै छ। ल साथीहरू, अब म चाहिँ घाँस काट्नतिर लागेँ। अब म तपाईँहरूलाई अब घाँस काटेको त देखाउनु मिल्दैन, देखाउनु सक्दिनँ, किनभने अब क्यामराम्यान छैन, कहाँ राख्ने। त्यही भएर अब म घाँस काट्छु अनि त्यस पछाडि घर जान्छु। अब कतिखेर म भ्याउँछु त्यतिखेर सानो सानो क्लिपहरू म तपाईँहरूको लागि देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला सुनिता शेर्पा भ्लग्स। साथीहरू, मैले चाहिँ घाँस काट्दा काट्दै भिडियो बनाउँदैछु। घाँस काटेर मैले यहाँ यति यति यहाँ उता यति चाहिँ काटिसकेँ। अनि त्यस पछाडि एकछिन आराम गरेर भिडियो लिँदैछु। अब यता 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 देखिन्छ नि, यहाँ यता काट्ने हो, 10 मिनट जस्तो काट्ने हो। अनि त्यसपछि 10 मिनट 20 मिनट जति काट्ने, अनि त्यस पछाडि घर जाने। साथीहरू, अहिले चाहिँ गर्मी बढिरहेछ, गर्मीको सिजन सुरु भइसक्यो। तपाईँहरूकोतिर के कतिको गर्मी छ? हाम्रोतिर चाहिँ हल्का हल्का गर्मी हुन थाल्यो। अब हाम्रोतिर चाहिँ अब लेकाली हो नि त, लेक पर्ने भएको कारणले गर्दाखेरि अहिले त्यति धेरै गर्मी चाहिँ भइहालेको छैन। तर मलाई थाहा छ औलतिर कतिको गर्मी हुन्छ भनेर चाहिँ। त्योहरू गर्मी मौसममा चाहिँ स्वास्थ्यमा विभिन्न किसिमको समस्याहरू देखा पर्ने भएको कारणले गर्दा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। आफ्नो स्वास्थ्यको मात्र नभएर आफ्नो बालबच्चाको पनि स्वास्थ्यको ख्याल गर्नुहोस्। आफ्नो स्वास्थ्यभन्दा पनि ठुलो धन अरू केही पनि हुँदैन, स्वास्थ्य नै ठुलो धन हो भनेर भनिन्छ नि। त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम धेरै ख्याल गर्नुहोस्। आफ्नो स्वास्थ्य स्वस्थ छ भनेदेखि चाहिँ सबै कुरा गर्न सकिन्छ, सबै काम गर्न सकिन्छ। त्यही भएर स्वास्थ्यलाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। गर्मी मौसम त लागिसक्यो, तर पनि यो केटीले चाहिँ किन टोपी लगाइरहेछ भनेर तपाईँहरू छक्क पर्नु भएको छ भने छक्क नपर्नुहोस्, किनभने मेरो कपाल बाँधेको छैन, यहाँ डल्लो पारिरहेको छु, लाबर छैन। त्यही भएर लाबर कहाँ गयो भन्नुहुन्छ भने अघि राति सुत्दाखेरि म प्रायः राति जहिले नै लाबर खोलेर सुत्छु। अनि त्यहाँदेखि मैले लाबर चाहिँ यहाँ राखेको रहेछु, तपाईँहरूले देखिराख्नु भएको छ कि छैन। लाबर चाहिँ यहाँ रहेछ। लाबर हरेक ठाउँ खोजेँ, ओछ्यानमा पनि खोजेँ, ओछ्यान सबैतिर खोजेँ, ओछ्यान टकटक्याएर खोजेँ, अनि लाबरै भेटिनँ। त्यही भएर यहाँ डल्लो पारेर अनि टोपी लगाएको, त्यत्तिकै लगाएर हिँड्ने लाबर भने अहिले देख्दैछु साथीहरू। त्यही कारणले गर्दाखेरि मैले चाहिँ टोपी लगाइरहेको छु। गर्मी त छ, तर पनि आज घाम लागेको छैन, तर पनि गर्मी बढिसकेपछि घाम अलिअलि लाग्दा पनि गर्मी नै हुन्छ। अनि कपाल चाहिँ यहाँनिर मैले डल्लो पारिरहेको छु।
खुस्केको खुस्के गर्ने हुन्छ। त्यही भएर मैले टोपी लगाएको साथीहरू। अब चाहिँ म कपाल बान्छु, मैले लाबर भेटिसकेँ साथीहरू। साथीहरू, मेरो भिडियोमा त भ्युज नै आउँदैन, मैले के गर्ने होला? न त भ्युज नै आउँछ न त सब्सक्राइबर नै बढ्छ। सब्सक्राइबर एउटा दुइटा बढ्छ, एकचोटि हेर्दा बढेको हुन्छ, अर्कोचोटि हेर्दा फेरि घट्छ साथीहरू। म कति धेरै दुखी छु ल भन्नुहोस् त साथीहरू। मलाई त युट्युबमा केही गर्नु छ, युट्युबमा भिडियो हाल्नु छ, युट्युब मोनिटाइज गराउनु छ, युट्युबबाट पैसा कमाउनु छ साथीहरू। तर मलाई युट्युबले पनि हेप्यो साथीहरू, मेरो त केही पनि उपाय रहेन। युट्युबले पनि हेप्यो साथीहरू, न त भ्युज नै आउँछ न त सब्सक्राइबर नै बढ्छ। मलाई त सबै ठाउँबाट हेप्यो साथीहरू, के गर्ने होला है। ठिकै छ, गर्दै जाउँ, हेर्दै जाउँ। मेरो सपना त सपनामै सीमित रहला जस्तो भइसक्यो। अब अहिलेसम्मको उयो हेर्दाखेरि चाहिँ ठिकै छ, जे हुन्छ हुन्छ, गर्ने हो, भए हुन्छ नभए हुन्छ। कतिन्जेलसम्म मेरो जाँगर चल्छ त्यतिन्जेलसम्म चाहिँ गर्ने हो साथीहरू। हेर्दै गर्नु होला म कतिन्जेलसम्म जाँगरी हुन्छु, कति महिनासम्म। अब एक महिना त पुग्न आँटिसक्यो मैले युट्युबमा भिडियो हाल्नु थालेको। एक महिना नपुगी नै म त मेरो मन मेरो सबै थोक मरिसक्यो। के गर्ने होला साथीहरू। अब एक महिना नि पुगेको छैन, तर एक दुई महिना चाहिँ गरी हेरौँ भन्दैछु। एक दुई महिना सकेसम्म एक वर्ष जति गरी हेर्ने मेरो सपना छ, तर पुरा होला जस्तो छैन। एकदम धेरै डाटा किन्नुपर्छ गाउँमा हो होइन, न त वाइफाई छ न त के छ साथीहरू, गाउँघरमा त त्यही त हो। अनि डाटाबाट गर्नुपर्छ, त्यही पनि डाटा कहिलेकाहीँ नेट चल्दैन, कहिले के समस्या हुन्छ, पैसाको समस्या हुन्छ, पैसा जहिले जहिले कहाँदेखि ल्याउने साथीहरू होइन त। त्यही हो साथीहरू, दुःख लाग्छ नि के गर्नु। युट्युबले पनि हेपो, सबैले हेपो, अब के गर्ने होला साथीहरू। म चाहिँ घरमा पनि आइसकेँ अघि नै, अनि अघि आएर तिनहरू पनि बसाएँ। अनि अहिले चाहिँ म यहाँ जाँड छान्दैछु। तपाईँहरूलाई यसो जाँड छानेको पनि देखाइदिउँ भनेर यहाँनिर भिडियो बनाउनु थालेको साथीहरू। छी। छप्पनले छान छान डबकामा हान, जाँडेको निघारले मलाई पार्यो बान। आलु त खत्रै फलेछ त हौ। चाहिँ आलु बोकेको है गाइज। आयो गाइज, हाम्रो आलु चाहिँ यति भइसकेको छ है यहाँनिर। अनि यता पनि छ, देख्दैन होला यता चाहिँ अँध्यारो छ, यता देखिँदैन, यहाँ अँध्यारो छ, यति मात्रै देखिँदो रहेछ। अझै खन्नु बाँकी नै छ तल। यसपालि चाहिँ आलु चाहिँ राम्रै फलेछ यतिको भन्नु पर्यो साथीहरू।